ཇི་སྙེད་སུ་དག་ཕྱོགས་བཅུའི་འཇིག་རྟེན་ན། དུས་གསུམ་གཤེགས་པ་མི་ཡི་སེང་གེ་ཀུན། བདག་གིས་མ་ལུས་དེ་དག་ཐམས་ཅད་ལ། ལུས་དང་ངག་ཡིད་དང་བས་ཕྱག་འཚལ་ལོ། 10 दिशाको लोकहरूमा विराजमान हुनुभएका त्रिकालका समस्त बुद्धहरूलाई एउटै पनि नछुटेकन म शरीर, वचन र मनद्वारा प्रसन्नका साथ ढोक वन्दना चढाउँदछु भन्दै नमस्ते एवं टाशी देलेक। यहाँलाई एनबिटिभीमा फेरि पनि स्वागत गर्दछु। र अहिले हामीले यस एनबिटिभी च्यानल मार्फत यो जुन साङ्चो मोनलम अर्थात् वज्राचार्य प्रणिधानको विषयमा व्याख्या गर्दै आइरहेको छ। यसै क्रममा हामीले अब यसको इतिहासदेखि, यसको महत्त्वदेखि लिएर, यसको नामकरणहरूदेखि लिएर चाहिँ थुप्रै अब कुराहरू व्याख्या गरिसके। त्यसै गरी अब मूल प्रणिधान गर्नको लागि जुन पूर्व तयारीहरू गर्नुपर्ने थियो, जुन सप्ताङ्ग पूजाको विधिहरू, त्योहरू पनि हामीले विस्तृत रूपमा व्याख्या गरेर अहिले हामी मूल प्रणिधानको विषयको कुरा गर्दैछौँ। र मूल विषयको पनि कुरा गर्दै क्रममा हामी यसको अब धेरै कुराहरू गरिसकेको छौँ। त्यो तपाईँहरूले त्यसै अब श्रृङ्खलाहरूमा सबै सुन्न सक्नुहुन्छ। र त्यसै क्रममा अब हामी अब मूल यो प्रणिधानको कुरा पनि अब करिब करिब सकेर अब मैले यस्तो यस्तो खालको चाहिँ मैले अब ज्ञानहरू, यस्तो यस्तो खालको गुणहरू, यस्तो यस्तो खालको शक्तिहरू चाहिँ मेरोमा मैले प्राप्त गर्न सकोस् भन्ने जुन अब प्रणिधान चाहिँ अहिले दर्शाउँदैछ। अब यसै क्रममा अब हामीले पछिल्लो हप्ता चाहिँ अब 10वटा बल अथवा शक्तिहरू चाहिँ मलाई प्राप्त होस् र त्योहरू चाहिँ कस्तो कस्तो हो, त्योहरूले चाहिँ के गर्छ, किन चाहिँ त्यसलाई अब शक्ति बल भन्न पर्यो भन्ने इत्यादिमा हामीले सबै प्रश्न पारिसकेको छ। र आज आएर चाहिँ हामीले अब त्यो त्यस्तो खालको अब जुन बल शक्तिहरू छ, त्यो शक्तिहरू प्रकाश गरिसकेपछि अब हामी त्यस बल शक्तिको के हो प्रतिकूल पक्षहरू, किनभने अब त्यो बल शक्ति प्राप्त गराउनेको जुन गर्नुभन्दा अगाडिको त्यसको प्रतिपक्ष, प्रतिकूल पक्षहरू जुन छ, जस्तै अब कर्म, क्लेश र मारहरू हो, त्योहरूलाई चाहिँ के हो नष्ट पार्नको लागि अनि तीन प्रकारको प्रतिपक्षहरू र वज्राचार्यको शक्ति चाहिँ अब विषयमा चाहिँ अब हामीले कुरा गर्नेछ। यसमा चाहिँ अब हामीले अब यो अस्ति पहिलो हप्तातिर पछिल्लो हप्तामा बताएको जुन 10वटा शक्तिहरू छ, त्यो प्राप्त गर्नको लागि हामीलाई अवरोध पार्ने, बाधा विधा खडा गर्ने जुन कर्म, क्लेश, त्यसै गरी मारहरू छ, त्यो मारहरूलाई चाहिँ अब हामीले कसरी नष्ट पार्ने र त्यो मारहरूलाई नष्ट पार्ने त्यसको प्रतिपक्षहरू र वज्राचार्यको जुन चर्या छ, वज्राचार्यको शक्ति छ, कस्तो हुन्छ भन्ने चाहिँ हामी आज व्याख्या गर्नेछौँ। त्यसैले यहाँ भनेको छ, लेगी तोपनाम योङसो दागचेजिङ निमोङ तोपनाम कुन्दु झुम्बर जे दोगी तोपनाम तोपमे राब जेजिङ साङ्बो चोबे तोप्ने जोबर गी भनेको छ। यहाँ के भनेको छ भने कर्म, क्लेश र मारको शक्तिहरू नष्ट पार्नको लागि अथवा कर्मको बलहरू पूर्ण परिशुद्ध पारेर, क्लेशको बलहरू पूर्ण नष्ट गरेर, मारको शक्तिहरू पुरै शक्तिहीन बनाएर वज्राचार्यको शक्ति चाहिँ परिपूर्ण गर्न सकोस् भनेर। ल हेर्नु, अब यस्तो राम्रो यहाँ अब मोनलम प्रणिधान गरेको छ। यसले के भनिरहेको छ भने हाम्रोमा भएको जति पनि अब कर्मको क्लेशहरू छ, कर्मको बलहरू छ, अहिले हामी सबै कर्मकै वशमा छौँ नि। हो, यो कर्मको वशहरू अथवा यो कर्मको क्लेशहरू सबै के हुन सकोस्, बलहरू सबै परिशुद्ध हुन सकोस्। मेरोमा जति पनि अब अकुशल कर्महरू छ, दुष्कर्महरू छ, हैन, शरीर, वचन, मन, यो तिनैद्वारा सबै के गर्न सकोस् अनि पूर्ण शुद्ध पार्न सकोस् मैले। अनि त्यो शुद्ध पारेर चाहिँ अनि क्लेशको बलहरू पनि पूर्ण नष्ट भने चाहिँ रिस, राग, मोह, अहङ्कार, ईर्ष्या इत्यादि जति पनि अब क्लेशहरू छ, योहरूलाई पनि अनि पूर्ण रूपमा चाहिँ अनि नष्ट गरेर अनि मारको जुन चार किसिमको मारहरू छ नि, स्कन्धको मार, हैन, देवपुत्रको मार, क्लेशको मार इत्यादि जुन मारहरू छ हामीलाई बाधा विघ्न गर्ने, त्यो मारहरूलाई पनि पूर्ण अब शक्तिहीन बनाएर अथवा त्यसको शक्ति पनि नष्ट बनाएर चाहिँ अनि अहिले मैले जुन अब मोनलम गरेको छ, प्रणिधान गरेको छ, वज्राचार्य चाहिँ पूर्ण गर्न सकोस् भनेर अथवा बोधिसत्वको चर्या चाहिँ अभ्यास चाहिँ मैले पूर्ण गर्न सकोस् भनेर जुन गरिरहेको छ, त्यो वज्राचार्यको शक्ति चाहिँ मैले अनि परिपूर्ण गर्न सकोस् र छिटोभन्दा छिटो बुद्धत्व लाभ गर्न सकोस् भनिरहेको छ। त्यसले गर्दा अब यहाँ अब कर्मको बल भन्नाले चाहिँ अब कर्म भनेको चाहिँ अब हामी सबैलाई थाहा छ नि, अब पुण्यको कर्म अनि पापको कर्म इत्यादि छ नि, होइन?
हो, त्यसलाई चाहिँ के भन्छ? पुण्य भन्छ। अब यसको शक्ति भनेको चाहिँ कस्तो हुन्छ भने अब यसले चाहिँ अब एकपटक सञ्चय गरेपछि अब कुकर्मले नराम्रै फल दिन्छ अनि सुकर्मले राम्रो फल दिन्छ। यो अकट्य अथवा कसैले पनि झुक्याउन नसक्ने सत्य कुरा हो, यसमा कुनै शङ्का छैन। हो, यस्तो खालको अब कर्महरू जो जति छ मैले अब पहिले जति मैले अब भोग्यो, अहिले जति कर्मको यो फलहरू भोगिरहेको छ, भविष्यमा जति भोग्नेवाला छ, योहरू चाहिँ सबै शुद्ध हुन सकोस् र अबदेखि चाहिँ म यो संसारमा कर्मको वशमा चाहिँ कहिले पनि पर्नु नपरोस् र म कहिले पनि कर्मको अधीनमा चाहिँ के हो पर्न नपरोस् भन्नेको अबलाई चाहिँ हामीले यस्तो खालको मोलमहरू गरिरहेको छ है। त्यसले गर्दा अब यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब पहिले जति पनि अकुशल कर्महरू छ त्यसलाई के गर्नु पर्यो? प्रायश्चित गर्नु पर्यो होइन। अनि आइन्दा म कहिले पनि यस्तो पापको कर्महरू गर्दैन भने चाहिँ यसलाई फेरि आफूले एक किसिमको अब प्रतिज्ञा पनि लिनु पर्यो। त्यसै गरी बुद्ध धर्म सङ्घको शरणमा जानु पर्यो, बोधिचित्त उत्पन्न गर्नु पर्यो इत्यादि गरेर चाहिँ हामीले के गर्न सक्छ? यो कर्मको शक्तिलाई नष्ट गर्न सक्छ। बुझ्नुभयो? अब हुन त अब एकखेप कर्म सञ्चय गरेपछि यसले फल प्राप्त हुन्छ हुन्छ भन्ने एउटा भनेछ, तर त्यसलाई नष्ट गर्ने पनि तरिका छ नि है। त्यसले गर्दा यसलाई प्रायश्चित गरेर हुन्छ कि त्यहाँदेखि अबदेखि म यस्तो काम कहिले पनि गर्दैन भनेर एउटा प्रतिज्ञा लिएर शीलवान भएर शीलबद्ध भएर त्यहाँदेखि बुद्ध धर्म सङ्घ इत्यादिको शरणमा भित्र हृदयदेखि नै शरणमा गएर अनि अनुत्तर सम्यक सम्बुद्धि प्राप्त गर्ने, त्यो पनि आफू मात्र नभएर सारा संसारको प्राणीको लागि म सम्यक सम्बुद्धि प्राप्त गर्छु भन्ने जुन किसिमको बोधिचित्त छ त्यस्तो खालको बोधिचित्त उत्पन्न गर्यो भने के हुन्छ? हाम्रो कर्महरू सबै के हुन्छ? बिस्तारै बिस्तारै नष्ट भएर जान्छ भन्छ। अब यसको विषयमा अब थुप्रै थुप्रै के हो अब कथाहरू छ, अब जातक कथाहरूमा पाइन्छ होइन। अहिले हाम्रो एनबिटिभीमै अब जातक कथाको विषयमा कुरा गरिरहनुपर्छ, त्योहरूबाट हामीले सुन्न सकिन्छ है। अहिले यहाँ बताइरहनु जरुरत छैन, अथवा अन्य कुनै पनि अब माध्यमबाट तपाईँले बुझ्न सकिनुहुन्छ। यो कर्म भन्ने चाहिँ यस्तो खालको हुन्छ र त्यही कारणले गर्दा अब मैले यो भद्राचार्य प्रणिधान गरेको यो बल शक्तिद्वारा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ पहिलेको जति पनि मेरो कर्महरू छ यो सबै कर्महरू चाहिँ के होस्? नष्ट होस् र अब उपरान्त म कहिले पनि कर्मको वशमा परेर यो संसारमा चाहिँ घुमिनु नपरोस्। म सधैँ कर्मको अधीनमा नभएर आफ्नै अधीनमा चाहिँ रहेर यो संसारमा चाहिँ हामी प्राणीहरूको लागि मात्रै म यो संसारमा घुम्न पाओस् भनेर चाहिँ हामीले मलम गर्नुपर्छ। अनि दोस्रोमा चाहिँ भनेको छ क्लेशको बलहरू पूर्ण नष्ट गरेर भनेको छ। अब क्लेश भनेको चाहिँ अब के हो? अब हुन चाहिँ अब रिस, राग, लोभ, मोह इत्यादिलाई चाहिँ समग्रमा क्लेश भन्नु छ। यो क्लेशले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो यो शरीर र मनलाई, हाम्रो मानसिक र शारीरिक हिसाबमा हामीलाई के गर्छ? यसले दुःख दिन्छ। त्यसलाई नै के भन्छ? क्लेश भन्छ। अहिले हाम्रो शारीरिक हिसाबमा र मानसिक हिसाबमा जुन किसिमको दुःख पाइरहेको छ त्यो सबै हाम्रो भित्रमा भएको क्लेशले गर्दा हो। त्यो के के हो भन्दा चाहिँ रिस, राग, मोह, ईर्ष्या, अहङ्कार इत्यादि जुन छ त्यो हो। हो, योहरूलाई पनि अब मैले नष्ट पार्न सकोस् भन्ने यो मलम गर्दैछ है। त्यसले गर्दा अब मलम गर्ने मात्र होइन, मैले बारम्बार भनिरहेको छ, त्यो नष्ट पार्नलाई आफूले पनि के गर्नु पऱ्यो? अलिकति अभ्यास गर्नु पऱ्यो। होइन भने फेरि मलम मात्र गरेर बसेपछि अब हुन त हुन्छ तर धेरै समय लाग्ने हुन्छ है। त्यसले गर्दा अलिकति त्यसलाई नष्ट पार्ने कामतिर पनि हामी लाग्नुपर्छ। अब यहाँ के भनेको छ भने अब यहीँ भनेको छ अब रिस राग इत्यादि जुन चिज छ क्लेश हो, त्योहरूले चाहिँ हामीले के गर्न सक्छ भने चाहिँ जहिले पनि अज्ञानता बनाउने होइन, अर्कालाई हानि नोक्सान पुर्याउने बनाउने, अनि सानो ठुलो नराम्रो कर्म गर्न लगाउने, अनि अज्ञानताको वशमा पाराउने इत्यादि चाहिँ यो क्लेशहरूले गरेको हुन्छ। हो, यस्तोहरूको अब जुन शक्ति छ त्यसलाई चाहिँ मैले के गर्न सकोस्? पूर्ण रूपमा अनि नष्ट गर्न सकोस् र यसलाई नष्ट गरेर नष्ट पनि अझै यतिसम्म कि यसको जरा समेत, यसको बिउ, यसको गन्ध मन्द समेत सबै परिशुद्ध नै पार्न सक्ने होस् भन्ने चाहिँ यो पाठले भनिरहेको छ। त्यसै गरी मारको बल भनेको छ, मारको शक्तिहरू पुरै शक्तिहीन बनाऊ भनेको छ। अब मार भन्नाले के हुन्छ खासमा? अब मार भनेको चाहिँ अब हामीलाई मार्गमा बोधिको मार्गमा बुद्धत्व प्राप्त गराउने अथवा सत्मार्गको बाटोमा के गर्ने, हामीलाई बाधा विघ्न गर्नेलाई के भन्छ, मार्ग भन्छ। त्यही पनि अब के छ, चार किसिमको छ नि होइन, क्लेशको मार्ग, अनि स्कन्धको मार्ग, अनि मृत्युको मार्ग, अनि देवपुत्रको मार्ग भन्छ, मार भन्छ। यो मारहरू चाहिँ सबै एकदमै अहिले चाहिँ शक्तिशाली भएर आउँछ, त्यसैले हामीलाई अब सत्मार्गमा हिँड्न के गरेर आउँछ, बाधा भएर आउँछ। योहरूलाई पनि मैले पूर्ण रूपमा के गर्न सकोस्, अनि नष्ट अथवा शक्तिहीन बनाउन सकोस् भन्छ। अब यहाँ के भन्छ, अब स्कन्धको मार्ग भन्ने चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ अब यो हाम्रो जुन अहिले हाम्रो यो स्कन्ध भन्छ, हाम्रो तन भनौँ न होइन, यो अनि तनले चाहिँ अब के भइरहेको छ, यो तनद्वारा अब हामीलाई विभिन्न किसिमको अब नराम्रो क्लेशहरू उत्पन्न हुने र त्यसले गर्दा हामीलाई अथवा त्यसमै हामी आकर्षित हुने इत्यादि भएर यसमै के हो आसक्ति हुने इत्यादि भएर पनि हामीले सही मार्गमा सत्मार्गमा हिँड्न सक्दैन नि हो। यसलाई नै के भन्छ, स्कन्धको मार्ग भनेर बुझ्नुपर्छ सर होइन, संक्षिप्त रूपमा। त्यसै गरी यो मृत्युको मार्ग चाहिँ कस्तो हुन्छ भने चाहिँ अब यसले हामीलाई के गर्छ, हाम्रो प्राणलाई चाहिँ के गर्छ, हरण गरेर लान्छ नि, त त्यही भएर चाहिँ यसलाई मृत्युको मार्ग भन्छ होइन। अब हाम्रो यो जुन प्राण नै हरण गरेर लग्यो भने त फेरि बुद्धत्व प्राप्त गर्नु त सक्दैन, त्यही भएर चाहिँ यसलाई पनि के भन्छ, सत्मार्गको अवरोध नै भन्छ। अर्को चाहिँ अब देवपुत्रको अब यो मार भन्छ। अब हुन चाहिँ यो देवपुत्रको मार भन्ने चाहिँ विशेष गरी अब अहिले हामीले यो लोकमा जुन रङ्गी चङ्गी जुनहरू देखिरहेको हुन्छ नि होइन, त्यसमा हामी जुन भुलिरहेको छ नि, जस्तो अब राम्रो रूपतिर होइन, राम्रो अब वचन इत्यादिमा हामी जुन पञ्चकाम गुणमा चाहिँ हामी भुलिरहेको हुन्छ हो, यसलाई नै के भन्न सक्छ हामीले, देवपुत्रको मार पनि भन्न सक्छ। यसलाई चाहिँ अब हामीले के गर्न सकोस्, छिटोभन्दा छिटो अनि शक्तिहीन बनाउन सकोस् र यसको बाधा विघ्नबाट हामी मुक्त हुन सकोस् भनेको मोलाम गरेको छ यहाँ। त्यहाँदेखि आएर चाहिँ के भनेको छ भने चौथोमा आएर अनि त्यहाँदेखि बल्ल मैले अनि यो भद्राचर्यको शक्ति, मेरो यो बोधिसत्वको आचार्यको शक्ति चाहिँ के गर्न सकोस्, पूर्ण गर्न सकोस् भनेको छ। यसरी अब मारहरूको अब है, अब कर्मको बल पुरै नष्ट पर्ने, क्लेशको बल पनि नष्ट गर्न सक्ने र मारको शक्तिहरूलाई पनि शक्तिहीन बनाएर चाहिँ अनि अब म के गर्न सकोस्, यो भद्राचर्यको जुन चर्य आचरण छ अथवा बोधिसत्वको जुन अभ्यासको चर्य छ, यो चाहिँ मैले अनि पूर्ण गर्न सकोस् र सबै प्राणीहरूलाई पनि पूर्ण गराएर आफू सँगसँगै सबै जगतको प्राणीहरू नै अनि बुद्धको पदमा चाहिँ अनि पुर्याउन सकोस् भनेको मोलम चाहिँ यो पाठले गरिरहेको छ होइन। अब त्यहाँदेखि गए चाहिँ अनि अब यसरी अब मारहरू सबै नष्ट पर्यो, क्लेश पनि नष्ट गर्यो, कर्म पनि नष्ट भइसकेपछि अनि भद्राचर्यको अब अभ्यास अथवा बोधिसत्वको अभ्यास चाहिँ पुरो भइसकेपछि अब हामी के हुन्छ, बुद्धत्व लाभ गर्न सक्ने हुन्छ। अब त्यस्तो खालको अब लीलाचर्य त्यसरी अब साधनाले युक्त बोधिसत्व आफ्नो गुण पूर्ण सम्पन्न गर्न लागि कसरी काम गर्छ भन्दाखेरि चाहिँ अब त्यहाँदेखि त बोधिसत्वको काम गर्नु पऱ्यो नि होइन। कसरी काम गर्ने भन्दाखेरि चाहिँ यहाँ भनेको छ, सिङनाम ग्याछो नम्र दाग चेजिङ, सेमजेङ ग्याछो धने नम्र डोर, छोनाम ग्याछो रब्दो थोङजे जे, हिसे ग्याछो रब्दो तोक्ब्रा जे, चोबा ग्याछो नम्र दाग चेजिङ, मोलाम ग्याछो रब्दो जोब्रा जे, साङ्गे ग्याछो रब्दो छो जेजिङ, कलवा ग्याछो मिक्यो चेब्रा गिही भनेको छ। अब यसलाई के भनेको छ भन्दा चाहिँ सागर रूपी भुवनलाई परिशुद्ध गरेर सागर रूपी सत्वहरूलाई पूर्ण मुक्त गरी सागर रूपी धर्महरूको दर्शन गरेर सागर रूपी ज्ञानको पूर्ण अभ्यास गरी सागर रूपी चर्यालाई परिशुद्ध पारेर सागर रूपी प्रणिधानलाई सम्पन्न गर्न सकोस्, सागर रूपी बुद्धहरूलाई पूजा चढाएर कल्प कल्पसम्म खिन्न नभई चर्या गर्न सकोस् भनेको छ। अब योहरू चाहिँ अब धेरै अब राम्रो खालको अब मोलमहरू गरेको छ। अब यसरी अब अघि माथि बताएर अब यो कर्मको अनि क्लेश अनि मारहरू सबै शक्ति नष्ट पारेर त्यहाँदेखि बोधिसत्वको अभ्यासलाई चाहिँ पूर्ण गरिसकेपछि अब मैले अब आफूले के गर्ने भन्दाखेरि चाहिँ अनि त्यसले के गर्ने भन्दा चाहिँ अब सागर रूपी बुद्धको भुवनलाई परिशुद्ध गर्ने भनेको छ। अब अहिले जति पनि अब यो अब बुद्ध त अब असङ्ख्य रूपमा छ नि होइन, त्यही भएर सागर रूपी बुद्ध भन्छ हो। त्यस्तो खालको बुद्धको भुवनलाई चाहिँ मैले के गर्न सकोस् अनि शुद्ध पार्न सकोस्। अनुत्तर सम्यक सम्बुद्धि मुन भनेको मतलब हुन त बुद्धको भूमि भनेको अब कस्तो हुन्छ, आफै एउटा शुद्ध हुन्छ। त्यसमा अब यहाँ हाम्रो जस्तो अब नमिलेको डाँडा काँडा होइन, खाल्डा खोल्ली, अब अग्लो होचो यस्तो त केही पनि हुँदैन भन्छ। तर पनि अब कहीँ कतै अब प्राणीहरूको यो कर्म क्लेशले गर्दा त्यो त्यस्तो शुद्ध नभएको छ भने त्योहरूलाई पनि मैले के गर्न सकोस्, शुद्ध हुन सकोस् भनेको। अब नभए त बुद्धको भूमिलाई त हामीले के भन्छ, बुद्धको भुवनलाई हामीले शुद्ध पार्नुपर्ने छैन नि। तर पनि प्राणीकै अब कर्म क्लेशले गर्दा केही भइरहेको छ भने त्यसलाई शुद्धमा रूपमा देखाउन सकोस् भनेको छ। त्यसै गरी सागर रूपी सत्वलाई पूर्ण मुक्त गरे भनेको चाहिँ अब प्राणी पनि अब सागरको पानी थोपो सर नै छ नि, त्यही भएर सागर रूपी सत्व भन्छ। अब आज मैले यस्तो खालको भद्राचार्यको मोलम गर्दैछ अथवा मैले भद्राचार्यको जुन अभ्यास, बोधिसत्वको जुन अभ्यासमा लागिरहेको छ, त्यसले चाहिँ के गर्न सकोस्, यो संसारको अब सागर रूपी अथवा असङ्ख्य रूपमा भएको यो प्राणीहरूले चाहिँ के गर्न सकोस्, मैले विभिन्न अब शक्तिहरूद्वारा चाहिँ विभिन्न उपायहरूद्वारा होइन के गर्न सकोस् भने चाहिँ पूर्ण रूपमा मुक्त गर्न सकोस्, सम्यक सम्बुद्धिको पथमा नै मैले पनि उनीहरूलाई पुर्याउन सकोस् भनेर यो संसारबाट उनीहरूलाई मुक्त गराउन सकोस् भनेर छ। अर्को चाहिँ सागर रूपी धर्महरूको दर्शन गरेर भनेको छ। अब धर्म पनि अब यतिखेर धर्म भनेको चाहिँ यो संसारको वस्तुहरूलाई भन्छ, वस्तुहरू। अब यो वस्तु पनि कति छ भन्ने कुरा कुनै हिसाब छैन नि होइन, त्यसलाई चाहिँ त्यही भएर के भन्छ सागर रूपी धर्मको दर्शन भनेको चाहिँ यो संसारमा जति पनि अब धर्म वस्तुहरू छ त्यो सबै धर्म वस्तुहरूको यथार्थ के हो मैले प्रत्यक्ष रूपमा जान्न सकोस्। दर्शन भनेको त्यसको यथार्थ के हो, वास्तविक के हो, प्राकृतिक स्वभाव के हो त्यसको, त्यो चाहिँ मैले बोध गर्न सकोस् भनेको। यसको प्राकृतिक स्वभाव के हो, शून्यता हो होइन, अनुत्पन्न, अनिरोध इत्यादि हो नि त हो, त्यसलाई चाहिँ मैले बोध गर्न सकोस् भनेको मोलम गरेको छ। त्यसले गर्दा यो धेरै ठुलो मोलम भएर हुन्छ होइन। त्यसै गरी सागर रूपी ज्ञानको पुरै अभ्यास गरे भनेको छ। अब ज्ञान पनि अब यति भनेर भन्ने छैन नि। अब बुद्धको ज्ञानको कुरा गऱ्यो भने के गर्नु कति छ, अब अशोचनीय अचिन्तनीय भनेको छ नि होइन। बुद्धले चाहिँ यतिसम्म जान्छ त्यहाँदेखि जान्दैन भन्ने नै छैन नि। त्यसले गर्दा उहाँको ज्ञान के छ, अपार छ। त्यही भएर सागर रूपी ज्ञान चाहिँ मैले पनि के गर्न सकोस्, बोध गर्न सकोस् भनेको छ। अब जसरी बुद्धले चाहिँ अब यो संसारको सागर रूपी के हो धर्मलाई बोध गरेर सागर रूपी सत्वलाई मुक्त गर्ने चित्त उत्पन्न गरेर चाहिँ सागर रूपी धर्महरूको दर्शन यथार्थ दर्शन गरेर बोध गरेर चाहिँ सागर रूपी ज्ञानको अभ्यास गर्नुभयो। त्यसरी नै अब यो मैले पनि यो प्रणिधान सङ्जो मोलमको पाठ गरेको पुण्यद्वारा चाहिँ मैले पनि हो त्यस्तै खालको ज्ञानको अभ्यास गर्न सकोस् भनेको है। त्यहाँदेखि चोपा घ्याचो नम्बर धाक चाहिँ भनेको चाहिँ अब सागर रूपी चर्यालाई पनि परिशुद्ध भनेको अब सत्वहरूको हित गर्नु पऱ्यो भने त विभिन्न किसिमको चर्या गर्नु पऱ्यो नि होइन। तपाईँहरूले जातक कथातिर पढ्नुभएको होला, बुद्धले कति किसिमको चर्या गर्नुभएको छ नि हो। त्यस्तो खालको अब चर्या चाहिँ मैले पनि के गर्न सकोस्, पूर्ण रूपमा चाहिँ अब पुरो गरेर आफूलाई पनि फाइदा र अरूलाई पनि फाइदा गर्न सकोस्, अथवा मैले चाहिँ बोधिसत्वको अभ्यास चाहिँ पूर्ण गरेर अरू सत्वलाई पनि बोधिसत्वको मार्गमा लगाए उसको अभ्यास पनि पूर्ण गर्न सकोस् भनेको मोलमहरू छ है। यो चाहिँ अब पुरै मोलमको कुरा छ। अनि अब हिजो अस्ति हामीले मूल प्रणिधान भनेको चाहिँ अब त्यो चाहिँ अब एउटा अभ्यासको रूपमा हो, यसो आफूले गर्ने उसो गर्ने हो। अब चाहिँ एउटा प्रणिधानको कुरा गरिरहेको छ। अनि मोलम ग्यासो त्यसै गरी सागर रूपी प्रणिधान सम्पन्न होस् भने चाहिँ अहिलेसम्म मैले जति मोलमहरू गरेको छ, प्रणिधानहरू गरेको छ, त्यो चाहिँ छिटोभन्दा छिटो के होस्, सम्पन्न होस्, पूर्ण होस् भनेर। अब अहिले हामीले सबै सत्वहरू चाहिँ के हो, बुद्ध प्राप्त गर्न सकोस् भनेर जुन मोलम गर्दैछौँ नि होइन, यो चाहिँ छिटोभन्दा छिटो के होस्, सम्पन्न होस्, मोलम चाहिँ पूर्ण होस् भनेको। किनभने त्यो मोलम पूर्ण नभएसम्म सबै प्राणी के हुने भयो, मुक्ति हुने भएन। तसर्थ योहरू पनि छिटो छिटो के हो, पूर्ण होस् भन्दैछ। त्यसै गरी सागर रूपी बुद्धहरूलाई पूजा चढाएर भने चाहिँ त्यति मात्र नभएर अब यो 10 दिशा र त्रिलोकको जति पनि बुद्धहरू छ, एउटा बुद्ध दुईवटा बुद्ध होइन होइन, त्यो बुद्धहरू चाहिँ अब जहाँ छ होइन, उहाँहरू चाहिँ मैले पूर्ण रूपमा प्रत्यक्ष रूपमा होस् र अथवा अप्रत्यक्ष रूपमा होस्, उहाँहरू एक एकजनाको अब क्षेत्रमा एक एकजनाको अब अगाडि चाहिँ म गएर चाहिँ मैले उहाँहरूलाई चाहिँ अनि पूजा गर्न चढाउन सकोस्, विभिन्न किसिमको अब पूजाहरू चढाउन सकोस् भनेको छ हो। अनि अन्त्यमा के भन्छ, कल्पौ कल्पसम्म खिन्न नभई चर्या गर्न सकोस् भने चाहिँ अहिले जति पनि अब मोलम गरेको छ नि यहाँ होइन, सागर रूपी भुवनलाई परिशुद्ध गर्न सकोस्, सागर रूपी सत्वलाई पूर्ण मुक्त गर्न सकोस्, सागर रूपी धर्म अथवा यो धर्मको वास्तविक मैले बोध गर्न सकोस्, अनि सागर रूपी ज्ञानको अभ्यास गर्न सकोस्, अनि यो सागर रूपी यो बोधिसत्वको चर्यालाई मैले परिशुद्ध गर्न सकोस्, अनि यो मोलाम पूर्ण हुन सकोस् र सागर रूपी बुद्धलाई मैले के हो सागर रूपी के हो पूजा चढाउनु परोस् सकोस् भन्ने खालको जुन मोलाम गरेको छ नि, यो सबै मोलाम चाहिँ अनि मैले एक जन्म अथवा दुई जन्म नभएर चाहिँ कल्प कल्पसम्म लागे पनि हैन, जति कल्पसम्म लाग्छ अथवा जबसम्म यो संसार रित्तो हुँदैन अथवा यो संसार खाली हुँदैन अथवा यो संसारको सबै प्राणी मुक्त हुँदैन तबसम्म चाहिँ म अलिकति पनि के हो मन खिन्न त नभएकन पुरै रूपमा चाहिँ मैले यो मोलामहरूको चर्या गर्न सकोस् भन्ने चाहिँ यो पाठले भनिरहेको छ। तसर्थ अब हामीले पनि अब मोलाम गर्ने बेलामा योहरू बिस्तारै बिस्तारै सम्झेर चाहिँ मोलाम गर्नुपर्छ। यस्तो खालको मोलाम प्रणिधान चढायो भने अवश्य पनि अब ढिलो चाँडो हाम्रो मोलाम पनि के भन्छ पूर्ण हुन्छ। तसर्थ राम्रो भित्री हृदयदेखि नै आफ्नो चित्तलाई चाहिँ बुद्ध चित्तको भाव गरेर चाहिँ मोलाम गर्नुहोस् भन्ने सल्लाह सुझावको साथ बिदा हुन्छु। हस्त, नमस्ते।